सेवा सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग टुर नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग लिएर फेरि पनि आज पनि आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ हो। अनि आजको मौसम चाहिँ कता हिँड्नु छ? यस्तो छ है गाइजहरू, पुरै घाम लाग्ला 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 जस्तो लागेको छ। शर्मिला चाहिँ उठेर पानी सानी खाएर तलतिर कामतिर गइसक्यो। हजुर नानी, ऊ त्यहाँ हेर्नु न कति रहेछ अहिले हल्का आलु
राख्नु भएको होला आधी त।
छैन। अस्ति हजुर अस्ति कति 50 केजी कि 100 केजी बेची पठाएँ, त्यति नै होला।
अनि यति नै।
हजुर मैले त उता भोजपुर दाउतिर सप्लाई गर्छु नि त, फेरि 100 केजीमा आएछ, यहाँ पुग्छ कि पुग्दैन।
कसले लाँदैछ?
अनि एकदम हेरेर साथ दिनु होला। हिजो को को भयो काम गर्ने? ए भालै छैन है। ल अब म पनि पानी सानी खाएर चाहिँ एकदम रेडी भएको छु काममा जानको लागि। आज चाहिँ मेरो ड्युटी कस्तो परेको छ भने यस्तो परेको छ। यसलाई चाहिँ पिसेर ल्याउने काम मेरो आज। यसलाई चाहिँ पिठो बनाएर ल्याउनु पर्ने छ। यसले चाहिँ सुँगुरलाई दाउन चाहिन्छ, त्यही भएर अब यसलाई पिस्नको लागि चाहिँ म यहाँ तल्लो घर देवाको मिल छ, त्यो जाँदैछु है त। ए लड्नुपर्छ त हौ, नलड है यस्तो गरेर। ल हेरेर एकदम साथ दिनु होला। आज चाहिँ हामी फेरि त्यस्तै हो, कामसाम गर्छौँ, हाम्रो दैनिक काम गर्ने कामहरू, गृहस्थी कामहरू। त्यसपछि हामीले खाने दैनिक साधारण खाना, सिम्पल खाना चाहिँ हामीले खाएर मजाले रमाइलो गर्छौँ। हेरेर एकदम साथ दिनु होला है त। के छ र मजाले गर्छ हाम्रोतिर चाहिँ। ल मकैहरू पनि अब धान चामल हुँदैछ है। यता चाहिँ दोहोऱ्याएको छैन मकै, यता मेरो चाहिँ दोहोऱ्याइसकेको है। तलपट्टिको चाहिँ दोहोऱ्याएको पुरै मल लागेछ, कालो भएर आएको छ मकैहरू पनि सर। यता हाम्रो पसन्त कसो कसो गरिरहनु भएको छ नि, यसरी झार बोलाएको छ। यो झार चाहिँ फेरि एकदम सुँगुरको लागि चाहिँ चारो एकदम ठिक हुँदो रहेछ। भैँसीहरूको लागि चाहिँ फेरि यो पानीको मात्रा ज्यादा हुन्छ कि छेरेको छेरेको गर्छ। ल है साथीहरू, अब भने चाहिँ म आइपुगेको छु। यही घरमा चाहिँ मिल छ, मिल राखेर एकदम हामीलाई चाहिँ सहज भएको छ। अहिले यसो मकै सकै पिस्नु, धानसान पिस्नुको लागि हाम्रो देवाले आयो, पैसा आयो पैसा। भर्खर उठ्नु भएको। ल मिल यहीँ हो पिस्ने। लु पिसिदिनु नै, पिठो बनाइदिनु नै। सुँगुरलाई दाउन सकिएको छ।
यो मान्छे पनि भुल्ने भुल्ने दिन त्यो मान्छे नै रहेछ।
के गरेछ केटी? के भुलेँ मैले?
त्यो घुस कहिलेको?
ए
साँच्ची।
पक्रिन्छ नि भ्रष्टाचार गरेकोलाई
पैसा
गाइजहरू। अब भने चाहिँ यता हाम्रो देवहरूले के भयो तपाईँको मेसिनै चल्दैछ नि त,
लाइन छ कि छैन?
लाइन छ त। पिस्नको लागि रेडी। यहाँ चाहिँ चामल झर्छ, यो ठुलो दुलोदेखि यहाँ घान हाल्नु भएको छ। कतै ल यो चाहिँ सुँगुरको लागि दाउन सजिलो बनाएर आउँछ। ल अहिले त जे होस् गाउँ गाउँमा मिलहरू त्यो सुविधाहरू उपलब्ध भएर अब पिस्ने चाहिँ मकै पनि एकैछिनमा पिसिन्छ, नत्र चाहिँ एक पाती पिस्छ दिनभरि लाग्छ। उसले चाहिँ जाँतमा खुवाइ खुवाइ पिस्नुपर्छ। कहिले झरेको त चाहिँ ओइ? ल है गाइजहरू, अब चाहिँ पिसेर सकेछ, पिठो रेडी भयो। यो चाहिँ सुँगुरको लागि हो। दाउन यसरी बनाएर हामी चाहिँ सुँगुरलाई दिन्छौँ।
हजुर दाजु, यो सुँगुरको लागि दाउन चाहिन्छ, के गर्नु, झार मात्रै दिँदाखेरि बलियो हुँदैन।
त्यही त हो। त्यही त।
सुँगुर 500 बोरी मकै किनिन्छ सबै सुँगुरलाई हो।
हजुर
त्यसमाथि पनि ऊ ब्राउन भुस ल्याइन्छ, खुङ्दी।
हजुर।
खासै हिसाब गरेर नै फाइदा हुँदैन
सुँगुरमा
म
जे चिजमा पनि।
तर त अब खै त त्यही हो।
ठिक्क त्यही सौको सौ जस्तै हुन्छ।
त्यही र मल चाहिँ हुन्छ नि, मल चाहिँ राम्रो हुन्छ हौ सुँगुरको।
कुखुराले चाहिँ घाटा नै लाउँछ।
हजुर, सुँगुरले चाहिँ मल
कुल्ली गरी पर्छ नि।
गएको छ।
खेदाला
ऊ चाहिँ ऊ थेउरे, ए थेउरे थेउरे
थेउरे, उसको त बोनी दिनु पर्दैन होला कि कस्तो?
दिनुपर्छ नि होइन, बिरुवालाई पनि खाँदा हजुर बिरुवालाई।
ए फर्मै खेती
उसको चाहिँ के के काम
अँ, फेरि
फुल भइगएछ। पिठो बनाएपछि अलिक बढ्दो रहेछ है।
पिठो पर्छ।
ठिकै छ
पिठो बनाएपछि बढ्दो रहेछ। कति रोपिसक्नुभयो साँच्ची तपाईँले चाहिँ चिराउटो पारी?
मेरो त कति नै रोप्दिनँ दिनभरि।
तलतिरको बिरुवा निकाल्दै रोप्नु हुँदैछ को?
त्यहीँ त्यही कल्लामै छ, यो कुनामा तल पनि छ।
पोहोर छरेको त्यो कल्ला?
पोहोर छरेको नअटेर बिउ नअटेर तल पनि अलिअलि अझै पोहोर रोपेकोतिर पनि खरेको त त्यता पनि कोही ठाउँ कोही ठाउँ बाक्लो उम्रेको छ।
ए
मसिनो छ सिमीमा नि उम्रेन। अस्ति त सेलाउँदा त थिएनको त अचेल त बोक्सुरुक
तोक्नुभयो?
उम्रियो है, त्यो त राम्रो जान्छ र
त्यो अस्ति उ भयो झारले छोपेको थियो होला। मेरो पनि त्यही त छ त।
बिउ छर्दाखेरि जेठ वैशाख जेठतिर नै छर्नु पर्ने रहेछ हौ। साउन भदौतिर छरेको त माझे ढिलो पो हुँदो रहेछ।
ढिलो
यति बेला छरिसक्नुपर्छ नि बिउ त।
रहेछ अस्ति नै
असार 15सम्म हो, त्यहाँदेखि उताको बिउ साउन लागेपछि त नछर्दा हुन्छ।
त्यति राम्रो हुन्छ।
रोप्ने पनि यो जेठभरि रोपेको एकदम राम्रो हुँदो रहेछ।
यो अब योपालि हो नि त
लेखिराख्नुहुन्छ अरे पछि एकैचोटि भयो।
अस्तिको तिर धानको रहेछ कति नै।
अस्तिको होला अनि आजको भयो धानको।
बिरुवा त अब जेठमै रोप्नु पर्ने नि खास त, बिरुवा त।
हजुर दाजु।
हजुर, बिरुवा चाहिँ रहेछ यो जेको पनि अलिन्ची जेको होस्। अँ,
असार
चिराउटोहरू पनि
हजुर, सबै राम्रो मजाले सक्कै सर्दो रहेछ।
असार आज 9 गते,
नभए हिजो भूमिराज
9 गते। मकैको बोट पातलो भएकोमा कहाँ गोड्दै गरेको तिमीहरूको चाहिँ?
कहाँ
जेठीले खन्दै थियो भन तेरो उमा नि भिडियोमा
के के खाँदै थियो आलु?
आलु निकालेको थियो अनि मकैको बोट चाहिँ पातलो,
ए माथि नि
त्यहाँ त्यत्रो मकै पातलो छ कि।
होइन ऊ भएर सबै अनि खडेरीले। ल गाई गाई बस्नुहोस् है।
ल।
ल दाजु बिस्तारै झर्नुहोस् है।
हस् त, हस् भाइ, हस् त।
ल पिसिसकियो अब चाहिँ भने है। 5-6 मिनट 10 मिनट जस्तो पनि लाग्दैन पिस्नको लागि चाहिँ अहिले मेसिनले गर्दाखेरि। अब जाने हो। पानी पर्ला पर्ला जस्तै छ गाइजहरू। आज असारको दिनमा हाम्रोतिर त फेरि यो अलिक ज्यादै पानी पनि पर्छ। भोजपुर जिल्लाकै दोस्रो पानी पर्ने ठाउँमा पर्छ हाम्रो चाहिँ। पहिलो चाहिँ दोभाने भन्छ, सालबास लिछौँ। यहाँ चाहिँ मूल पनि बढेछ। यसरी कस्तो फ्रेस पानी छ, यहाँदेखि आएको पानी हो। पानी पर्ला पर्ला जस्तो छ। हाम्रो गाउँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ। यता तलतिर माजाटोल पिखुवा खोला, यो चाहिँ बगेको खोला र पिखुवा खोला भन्छ। ल अब भने चाहिँ म आइपुगेको छु है। सुँगुरहरूको स्थिति के छ? चारो सारो खाएर मस्त सुतिरहेको रहेछ। आमा म गधाहरू यस्तो गजबले सुतेको। यता यो पनि सुतेछ मजाले, यिनीहरू पनि सुतिरहेछ। हेलो, चारो काट्दो रहेछ। चारो चाहिँ यसरी रेडी गर्नुपर्ने हुन्छ काटेर।
आज पनि पन्जना र हात काटेको थप्पै हौ यहाँको के नगरेर
ए ए
धन्नै आउनु पनि जान्थेछ
बाँचेछ, thank you भन्नु। चारो चाहिँ यसरी रेडी गर्नुपर्ने हुन्छ है। यो कुबिन्डोको चारो खाँदैछ?
अनि नखाइ हुन्छ तिनीहरूले खाँदैछ नि।
उता उतापट्टि झार थियो त, त्यो इस्कुसको झ्यानपट्टि छिपिसके जस्तो देख्थ्यो।
कता उता
उता त्यो मैले झाँगा लाउँथेँ भर्खरको, खै यहाँ बिसाउँछु न।
हिजो उतापट्टिबाट यसो
हो र, छोडिदियो क्या त्यहीँ। बोरा छैन होला नि एउटा।
किन?
मेरो बालुवा ल्याउनु पर्ने छ, चिरोट छर्ने बेला भइसक्यो त। बालुवा कहिले सुक्छ यस्तो? दुई बोरा जस्तो चाहिँ ल्याएको थिएँ।
त्यो स्कुल मणिराज भाइको भागे झार्नु हुन्छ अरे, ढोक्रो बाल्ला भने झारेर घरमा।
खोइ
पर खोलामा निकालिराखेको छ अरे।
झार्दैन होला हौ, के
चिसो बाल्यो झार्छ भने झारोस् है, दाजुले भन्दै थियो।
मेरो चाहिँ लिनु जानु पऱ्यो यहाँ खाजा खाएर।
त्यो ढोक्रोहरू पर त कहिलेको आँखामा कुखुरा
खाजा खान हो। सिटी लाग्दैछ त, के पकाएको?
दाल पकाएको।
ए
तोरी दाल रहेछ कहिलेको त्यो उमा छ पर त एक्लैमा उ गरेको थिएन।
ल अँ
हो, त्यसको यस्तो उमा मैले फोन गरेको थिएँ।
आँकले भन्नाले कुखुराकोमा। ल ल हेर्नुहोस् है, यता चाहिँ माछा पोखरीहरू हाम्रो मजाले छ। यहाँ यी सिमसाग पनि छ, सिमसाग पुरै पलाउँदैछ। यो सिमसागलाई चाहिँ अब यस्तो दामी बनाउनुपर्छ, उतापट्टि रोप्नुपर्छ क्या पानी हालेर, कि भत्की झर्छ होला फेरि है।
आज त्यो ढोक्रो बालुवा पुऱ्याउनु पर्ने रहेछ,
त्यो तिन ढोक्रो म त बोक्दिनँ हौ, त्यो लगोस् न उनीहरूले नै। ल अब चाहिँ भने बिहानको कामहरू सकिँदै सकिँदै आएको छ। अब बिस्तारै हामी खानासानाहरू बनाउँछौँ। अहिले चाहिँ हाम्रो काम भनेको चाहिँ घरमै छ। शर्मिलाको चाहिँ सुँगुर कुखुराहरू बिहानभरि गर्दै ठिक्क हुन्छ, चारो सारो बनाउनु पऱ्यो होइन। अब सुँगुरलाई पनि अहिले फेरि हामी चाहिँ पाठा हुँदा चाहिँ 4 टाइम खाना दिन्छौँ होइन। अनि अलिक ठुलो भएपछि चाहिँ 3 टाइम, बिहान उठ्ने बित्तिकै अनि भरे 11 बजे अनि बेलुका। अनि सुँगुर पनि अलिक धेरै नै छ, त्यही भएर 2 चोटि 3 चोटिसम्म चारो पकाउनु पर्ने हुन्छ। चारो बिहान उठेदेखि कुखुरा छोड्नु पऱ्यो, अनि कुखुरा सुँगुरलाई चारो सारो, त्यसपछि मान्छेको चारो अब सुरु सुरु हुनु हुनु आँटेको छ है। हामी बिस्तारै हामी भने चाहिँ अब खानासाना पकाउँछौँ। बिहानको कामहरू हामीले चाहिँ सकेर रेडी गरेको छ। शर्मिला राईले चाहिँ यहाँ काल्टाङ कुल्टुङ उसको आलु सालुहरू थन्काउने होला। यता आलु थन्काएको थन्काएको छ उसको बिचरा वर्षभरिको कमाइ यस्तो छ है गाइजहरू। यतातिर थन्काएछ है। यो चाहिँ बेच्नु राखेको हो, यो चाहिँ बेच्ने हो, अर्ग्यानिक आलु पुग्छ होला।
हो, तोरीको पुग्छ।
यिनीहरू चाहिँ फाल्टो तरकारी सरकारी खाने काटेको कुटेकोहरू सुँगुरहरूलाई दिनुपर्ने छ होइन आमै?
अब खाना
खाना बसाइदिउँ अनि के के पकाउने पकाउँदै गरौँ न होइन है। लु अब रेडी गरौँ न त, अब फेरि काममा जानुपर्ने हुन्छ हतार हतार। खाना चाहिँ बसाउने भनेर रेडी। तातो भयो ए बिचरा। ल यसरी काठको कोइलामा पकाएको मिठो हुन्छ गाइजहरू है। हेत्तेरी साह्रो गजबको। यसलाई त शर्मिलाले लगेर खम्मै कोइला
हातै पिल्छु।
हो त, त्यो चेप्नेहरूले चेप्नु नि अनि फेरि इस्कुसको पत्ताहरूले के, इस्कुसको पत्ताहरूले चेप्नुपर्छ। ल कोइलामा खाना बन्दैछ, यता दाल पाक्दैछ। तरकारी चाहिँ के खुवाउने हो? आलु हो। हस्, आलु त खानै पऱ्यो नि दिनै पछि। हेर्नुहोस् है साथी हो, यी पर 4-5वटा छ, यहीँ छ। यो चाहिँ एकदम उहिलेको लोकल कुखुरा हो। यो चाहिँ 1.5 केजी 2 केजीभन्दा माथिको हुँदैन। भालेहरू यो भाले सबै बाँच्दैछ अब। यसलाई चाहिँ बेला बेला यसो गलेको बेला सुप खानुपर्ने हुन्छ। अब चाहिँ यता शर्मिलाले खाना बसाउने भाँडो धुइधाइ गरेर हामी अब खाना पकाउँछौँ। चामल हालिलिउँ ल। चामल फुल पनि डेन्जरै हुँदो रहेछ साथी। यस्तो फुलहरू चाहिँ घर छेउछाउतिर नरोप्दा हुने रहेछ। लास्टै यो ठुलो झ्याङ पनि रहेछ, ठाउँ पनि ओगट्ने, बढेको बढेको मासिँदा पनि मासिँदैन। यसलाई चाहिँ पुस्तकारी शर्मिला राईले चाहिँ चामल निकालिसक्यो। अब हामी धुइधाइ गर्छौँ मजाले ऊ त्यहाँ धारामा।
के भयो?
खोइको नि त 10वटामा 7वटा मर अरे, 3टा मात्रै छ भन्नुहुँदै थियो। बर्खा त्यस्तै हुन्छ, रोग लाग्छ त्यो। फेरि यो बजारे चारो दिँदाखेरि त्यस्तै हुन्छ कि।
बर्खा होइन, एक साल कुखुरा मासिन्छ मासिँदैन रहेछ।
आज शुद्ध बनाएको मणिराजले के भन्छ अरे? अनि बालुवा त म त झार्दैन नि, गलेर।
नलाग्ने अरे, नपाक्ने भयो अरे। अनि दाजुले झार्छ भने झारोस् न भन्दै थियो कि।
खुसी कति छ त अब उचाल्ने बेला भयो।
अब म उचालिरहेको छु।
ल
तरकारी के छैन, मुन्टा छ नि त।
साग छुट्याएको होइन पालुङको
त्यति कति त एक मुठी
मुन्टै खाऊ न इसुसको के छ र न तरकारी नथिए
मुन्टा टिपी ल्याइदिनु त म
म मुन्टा टिपी ल्याउनु। ल यो चाहिँ नखाने त्यसो भए किन उखालेको त? यो फुल हो कि साग हो?
मैले फुल गर्ने अलिकति त कति हुन्छ। चना काटिदिनु आज त मेरो हात त्यस्तै छ त।
कस्तो छ
आलुको चना काटिदिनु न, त्यही काट्छ।
ल ल है गाइजहरू, अब चाहिँ यहीँ दाल पाक्दैछ त्यहाँ खारमा है। अब मलाई चाहिँ इस्कुसको मुन्टा टिपिले भन्छ, इस्कुसको मुन्टा टिप्नु जाँदैछु। अब इस्कुसको मुन्टामा आलु खाइन्छ होला सायद।
ल साथीहरू, यता चाहिँ अनिल राईले चाहिँ आज आलु धेरै
आलु
चना काट्नु हुँदैछ। मेरो चाहिँ किनभने हात काटेको छ नि त साथीहरू, यस्तै हिजो चारो काट्दा अनि अनिल राईलाई काट्नु लगाएको छु आलुको चना।
आलु दम चना।
कोम्बिलले खुर्काउँदा छिटो हुन्छ।
यसरी आफ्नो आफ्नो स्टाइल हो नि साथी। तिमीहरू कम्बीले खुर्किन्छौ, म यसले खुर्किन्छु। आलु दम चना
त्यति कि त्यो भयो अब।
आफ्नो आफ्नो तरिका हुन्छ साथी हो है। मेरो चाहिँ यस्तो छ तरिका, तपाईँहरूको कस्तो छ? यसो गर्ने हो, यसो गर्ने हो। या कुराले खाएछ किराले है,
अँ अलिअलि लागेको छ, खासै धेरै भयो।
किराले खाएछ चाना, किराले खाएछ कान्छा आलुको चाना। त्यो ढोका
साथीहरू आजको तरकारी छ हाम्रो इस्कुसको मुन्टा र आलुको चानै छ। यो पनि अनिल राईलाई एकैचोटि धुनु लाएर काट्नु लाउनु पऱ्यो यो चाहिँ भनेर। यो पनि धोएर काट्नु हो है।
ल ल
ल इस्कुसको चाना अनिल राईले काट्नु हुँदैछ साथीहरू। आलुको चाना त धेर हुन्छ होला हौ बाबा, दाल पनि छ।
सुँगुरले खान्छ।
अँ खान्छ सुँगुरले, तपाईँलाई काट्दै सुँगुरलाई आलु भइन्जेल चाहिँ त्यसो पार्नु। अनि
कहिले त कहाँदेखि त भागेर आएको केटा?
बोखिमबाट आएको के काम गर्दैछौ?
बाउलाई बाउलाई।
अँ यो आफै गर्छ, अस्ति उमा पनि आफै डोको बोकेर उभिराख्दै थियो
ल गाइजहरू, आज चाहिँ म भान्से आलुको चाना काटिरहेको छु है। कतिको सुहाउँदैछ मलाई हेर्नुहोस् त। सुहाउँछ यस्तो काम गर्नु मलाई सुहाउँछ?
गजबले। यता हाम्रो जितन राई पनि आएको छ भोजपुरदेखि।
मेरो ढाड दुखो,
लौ त्यति अहिले आलुको चाना धुँदै ढाड दुख्छ, अचम्मको कुरो नबोल्नुहोस् है बुढो। मेरो हात काटेको छ र पो त, त्यही हातले काट्नुपर्छ र पो त। हिजो कस्तो चारो काट्दा।
आहा हात दुखो।
अँ त्यसलाई झमझम धुनु अनि काटिदिनु न।
रेडी आलुको चाना। कुन्टा भन्दो रहेछ हौ साथी हो, यसलाई पनि खानुपर्ने छ मजाले। यसको चाहिँ धुने तरिका यस्तो हो। आहा यस्तो गर्ने आहा रेडी भयो। अब किन हाँसेको?
अलिक मजाले धुनु है झमझम,
झमझम त धुँदैछ त, ढुटिसक्यो झमझम गर्दा गर्दा नचाहिँदो झमझम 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 गर्दा ढुटिसक्यो सबै।
उचाल्दै उचाल्दै उचाल्दै। अँ ढुटिसक्यो त, हातले ठक्की ठक हान्नुहुन्छ ढुटिन्छ त नि। पानीमा चाहिँ झमलङ झमलङ पार्नु न अनि
झमझम अब यतै ल
हात काट्छ, अलिक छोटो छोटो काट्नु न अनि राम्रो राम्रो।
म त लामो लामो
त्यो चारो काटे स्टाइल भयो।
चारो काट्ने स्टाइल काकाले कराउँछ।
ल अनिल राईको काट्ने तरिका है साथीहरू।
साग काट्ने तरिका हेर्नु मेरो।
हात काट्छ।
सकियो पो।
ल यता आलुको चाना।
ल लैजाऊ, रेडी भयो। ल काटेर रेडी भएको छ साथी हो। अब यो चाहिँ यसलाई चाहिँ हामीले पकाउने हो।
डल्लै लाग्नु
कस्तो लाग्यो त मेरो के तरकारी काट्ने तरिका?
आलु त डल्लै लाग्नु भएको छ त मसिनो त।
डल्लै छ र छैन होला? कोहीको त डल्लै होस् न हौ, ग्वाममा खानु मजा हुन्छ नि डल्लै खाँदा पनि। खाना पाकिसकेको हो र? किन यो भुइँसेउ चाहिँ नखाएको? ताछेको भोर भइसक्यो होला। इस्कुसको मुन्टा, आलुको चाना। अब हामी चाहिँ पकाउँदैछौँ है त मजाले। कस कटेलोको बेसार हो यो? त मिठो ठिक हुन्छ, चिसो पनि जान्छ। जिरा एकैचोटि नुन तेल हाल्ने स्वाट्टै। तरकारी पाक्दैछ है साथी। अब हाम्रो तरिका चाहिँ बहुत गजबको छ तरकारी पकाउने, होइन बुढी? लु अब 5 मिनटमै पाक्छ। मसिनो काटेको छु मैले आलु,
मसिनो ठुल्ठुलो जस्तो देख्दैछु।
मसिनो काटेको त। ल मसला पिस्दैछिन् हाम्री शर्मिला, ए मेरी शर्मिला।
अझ चाहिँ लसुन र अदुवा मात्रै छ, जिरा अघि पड्काएको छ हुन्छ।
आज चाहिँ लसुन र अदुवा मात्रै हो, जिरा पड्काएको ल ठिक छ, रेडी भएको छ। अब यसलाई चाहिँ हामी लगाएर तरकारीमा होइन केही छिनमै पाक्छन्। उम्ल्यो त पानी
के भन्नु छैन, मान्ने छैन।
चिसो भएर ल ढल्यो। आलु चाना धेरै नै भएछ कि के हो नि साँच्चै। साग हाल्यौ न, पाकिहाल्छ अब। त्यसपछि खाइ पो हाल्नु धन्न होइन।
खाइ पनि हाल्नु त अझै भात मजाले भर्छ नै
भर्छ होला, त्यसो नगर न साँच्चै। सक्सेस गरेपछि त भर्छ नै होला। ल अब चाहिँ गाइजहरू हाम्रो केही छिनमै तरकारी रेडी हुन्छ। उता खाना पाकिसकेको छ, यहाँनिर दाल छ, यहाँनिर दाल छ, यहाँ तरकारी बनाउँदैछ, पाक्छ त्यसपछि हामी खान्छौँ। दाल झन्डै डढेछ नि, झन्डै डढेछ नि दाल चाहिँ, झन्डै डढेछ हौ।
डढेछ त।
आहो यो
आज त बोडी दाल उसिनेको धेरै समयपछि।
बोडी दाल।
यतातिर झोल खाएर
दाल अब खानु भइगयो। हामी चाहिँ दालमा चाहिँ केही हाल्दैनौँ, नुन हाल्ने पानी हाल्ने खाने मजाले। है अब भनेपछि पाके पाके जस्तो छ।
छ। उचाल्ने चाहिँ आज कतातिर
आज त छिटो पकाएर भेटेको उचाल्ने छैन छैन यहाँ त कहाँ छ, तल पो रहेछ।
र उचाल्ने त्यहाँ छैन।
ए
मलाई त यो खानु मन लाग्दैछ।
त्यो पालुङ्गो, पालुङ्गो पनि यता पकाउने भन्दैछ शर्मिला राईले है। रेडी भएको छ, छोपिदियो आमा एकछिन। अब भने चाहिँ सबै खानाहरू रेडी भइसकेको छ, हामी अब खाना खान्छौँ होइन शर्मिला?
अब खाने हो। उता पालुङ्गोको साग,
रेडी गरेछ
पालुङ्गोको साग चाहिँ नुन काँचो खानु हुँदैन, त्यही भएर यहाँ मैले नुन पकाएको।
हो। ल गरेको छ। ल खाना खाउँ है अब मजाले। आज त
आहा
चामलको मात्रै हो।
कस्तो मजाले यो पो झरेको।
मेरै भाग परेछ र कराइमा पर तिम्रो भुइँतिर झर्छ।
के हो त झर्छ भुइँतिर तपाईँलाई।
यो मेरै भाग परेछ र कराइमा परेछ।
मेरो भात चाहिँ किन जहिले भुइँमा झर्छ?
खै किन झर्छ के थाहा।
तर म कहाँ भुइँको भए पनि म त टिपेर धोएर पनि खान्छु।
चाहिँ।
तपाईँलाई म कुन दिन काँचै दिन्छु है म। आया नर्कट गर्नु जाने चाहिँ छोड्नु है।
ल खाना खाउँ है त नि। सुरु गरौँ है त साथी। दाल भात तरकारी साथीको
जिउ जाने सरकारी।
यो चाहिँ फेरि कस्तो दानी लाग्यो तिमीले?
अँ तिमीले तपाईँले काट्नु भएको होइन आज जान?
मैले त सबै काटेको थिएँ त।
हो तपाईँलाई
हो
सोखले काँचै अनिल राईले डल्लो डल्लै
सक्यो त। दाल मिठो भयो।
हो। थोरै नै जस्तो लाग्छ, किन हिजोदेखि नुन गरेर लगाउँदैछु मैले?
धेरै दिनमा दाल खाएको भएर मिठो नहुने क्या त्यसरी मासु खाए जति।
हो र?
धेरै छ त नि अब।
होइन, पालुङ्गोको साग चाहिँ के
ए सबै मिसेर खाएको नि। आलु चाहिँ धेरै भएछ नि, एक करै छ त अझै पनि।
मैले तपाईँलाई धेरै हुन्छ भनेको थिएँ नि, थप्नु त्यता चाहिँ।
कसरी भयो नि।
बिहानभरि बालुवा ओसार्नु भएको त्यही भएर होला।
ल फ्यामिलीलाई पनि खाऊ, सँगै खाउँ अब।
कुखुराहरू अघि भात खाने बानी धारामा रक्कको गर्दै थियो।
कुखुरा धारामा नदिनु पर्ने, पछि धुरुक्कै पार्छ पाहुनाहरू आउँदाखेरि। सुँगुरहरू काट्दा आँगनमा पहिलाचोटिको कुखुराहरू त आँगनमै आउँदैन थियो। पोहोर पनि बनाउँछ कि
त्यो जुठो टिपिरहनु बानी भयो।
दाल
अच्छा जस्तो छ त, यति त हो त, धेरै खाने होइन।
छैन त पालुङको साग त
यसमा त बेसरी भिटामिन पो हुन्छ।
होइन होला, बेसरी हुन्छ र।
हो त पालुङ्गोको साग। खाना खाऊ है साथीहरू। ल है साथीहरू, म पनि खान सुरु गर्यो।
दाल भात तरकारी यस्तो खाना खान्छौँ साथी हामी चाहिँ। हेर्नुहोस्, प्रायः जस्तो अहिले चाहिँ आलुको सिजन भएकोले गर्दाखेरि दैनिक आलु भान्सामा पाक्ने गर्छ।
खायो नखायो आलु।
आज चाहिँ पालुङको साग र आलु। उराएछ कि के ढुङ्गा
के माखो
उनीहरूलाई खै चामल भएर नि कसले गीत मात्रै गरेछ। तातो भात है, मजा आउँछ।
खायो पुग्यो, फेरि आफ्नो आफ्नो काममा जाने। बेलुका पानी पऱ्यो
साथी अलिअलि खासै होइन।
कसै होइन, अलिक घटा जस्तो लाग्यो दाल।
नुन टक्र टक्र भएछ। अरूमा चाहिँ ठिक्क छ है, त्यो सब्जीतिर चाहिँ
हाम्रो गाउँमा फलेको दाल अरू ठिक छ, ठिक छ, एकदम बेस्ट।
नि त। अन्त खानु कुखुरा जस्तो छ तपाईँलाई बाबा, म
खाऊ न खाऊ, टन्न खाऊ है, त्यत्रो भात रहेछ।
कुखुरालाई शुद्ध पकाएको बाबा यो त तपाईँले हाल्दैन
अहिले एकछिन न,
एकछिन
तिमी खाऊ न
तरकारी छ आज त बाबाले काट्नु भएको, टन्नै काट्नु रहेछ तरकारी।
तरकारी खाऊ टन्नै। मलाई हालिदिएको तरकारी
के अँ खाजा किन भनेको त
टन्नै छ त तरकारी।
तपाईँले काट्नु धेरै
यत्रो छ है, अझै दुईजनालाई तरकारी। सहर बजारमा भए यति तरकारी तिनजनाको।
हो।
गाउँमा फाला फालै एक मजा हुन्छ गाउँमा, जति खाए पनि
कुखुराले खान्छ होइन, कुखुराहरू भात र तरकारी खाने बानी भएर। ल यता अनिल राईले चाहिँ खाना खाएर सक्नुभयो है साथीहरू, खाना खाएर
सक्यो मजाले एक थाल चाहिँ।
एक थाल खाइयो। जितेन्द्र
नमस्ते, मेरो नाम जितहाङ राई हो।
त्यति मात्रै
सबले जितहाङ भन्छ।
जिताङ भन्छ,
हजुर।
दाल
नखाने काका,
रक्सीसँग खान्छ
ल
भगुवा हो है भाइ, जहाँ पनि काम गर्दा गर्दै भागेर हिँड्छ।
आयो 700 दिएको रहेछ।
ल म चाहिँ सक्नु आँटेँ है साथीहरू,
चार भन्ज्याङमा।
सक्यो है साथीहरू खाना खाएर। अब चाहिँ मेरो कुखुरालाई छ, अब कुखुरा बाहिर रक्क आउँछ है।
तरकारी सकेछ। कुखुराको लागि यो मिलाएको छु है।
अब भात खाने बानी छ, खालि कुखुरालाई शुद्ध भात पकाउनुपर्छ।
हो र। ल साथीहरू, अब भने चाहिँ बिहानको खाना हामीले चाहिँ खाइसकेको छौँ। आज चाहिँ हाम्रो खानामा दाल भात तरकारी आलुको इस्कुसको मुन्टा थियो। अब शर्मिला बिहान दिउँसो के गर्छौ तिमी?
चिरोटो भएर नि त तल चाहिँ कहाँ खुलेर भराउनु हौ पछि।
चिरोट बारी जाने अरे, म चाहिँ कामतिर जाँदैछु। पारी भित्तातिरको उखाली ल्याउन गराएको त नखोल है। अब त के त त्यो फोक्टाको पातलो पातलोपट्टि उखाल्छौ कि उता बाक्लोपट्टि चाहिँ नछोडिदिनु, अब गरेर त्यहीँ गर्नुपर्छ।
त्यो पातालो त कति छ भाइ, त पातालोमा त यहाँ त निकै पो जान्छ, त्यो ठुलो झाको एक झाका चाहिँ ले चाहिँ भरिन्छ। यहाँ मेरो पेवा रोप्दैछु के भाइ, चिरौटो
ल हेरेर साथ दिनुभयो।
पेवा
यतातिर ऊ तल।
पेवा।
पेवा रोपे पनि जे रोपे पनि आखिर दाजु भाउजूकै हो। पेवा रोपे पनि दाजु भाउजूकै, अब त सङ्गलमा रोपे नि दाजु भाउजूकै।
मेरो त्यहाँ पेवा रोपेको त कहाँ भाइ, मेरै मात्रै हुन्छ जस्तो दाजुभाइ।
भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye.